भत्काउने कार्यक्रम भइरहेको हुँदा अनावश्यक मान्छेहरूले हो हल्ला नगरिदिनु हुन आफ्नो आफ्नो घरमा गइदिनु होला।
चाहिँ हामीलाई स्टे अर्डर जारी गरेको कारणले गर्दा हामीले त्यति बेलाको अभियानलाई रोक्यौँ र त्यसपछि अदालतले छलफल बहस पैरवी पछाडि चाहिँ यो महानगरपालिकाले जे भनेको छ त्यो कुरा सही छ भनेर चाहिँ हामीलाई गो अहेड भन्ने कुराको आदेश दिइसके पछाडि हामी यसलाई लागू गर्ने सन्दर्भमा थियौँ। अब जेनजी मुभमेन्ट सुरु भयो र त्यसपछि यो प्रोसेस रोकियो र अहिले फेरि हामीले चाहिँ अस्ति आजको दिनसम्म भनौँ न वैशाख महिनाको 4 गते सबै सार्वजनिक ठाउँमा भएका जति अतिक्रमण छन् तिनलाई चाहिँ हटाउने सार्वजनिक सूचना जारी गरेका थियौँ। त्यही अनुसार चाहिँ हिजो यसको म्याद सकिएको छ र हामीले 3 वर्ष अब 2080 सालमै सुरु गरेको विषय भएको कारणले र फिर्के चाहिँ बर्खाको बेलामा चाहिँ माथि हेर्दा त फिर्के सानो होला, तर अँधेरी कुनासम्म के अरे गाईघाटसम्म आउँदाखेरि त फिर्के ठुलो खोलाको रूपमा आउँछ। ठाउँ ठाउँमा सहरभित्र प्रवेश गरेर ठुलो धनको क्षति पनि भएको छ। त्यसो भएको हुनाले चाहिँ खोला घर चाहिँ पहिला क्लियर गरौँ भनेर यसलाई अभियान सुरु गरेका छौँ र हामीले पटक पटक सूचनाहरू सार्वजनिक गरेका छौँ। यो क्षेत्रका साथीहरूलाई सबै 8वटै वडाका अध्यक्षज्यूहरूले आफ्नो ठाउँमा गएर हरेक व्यक्ति व्यक्तिसँग कुराकानी गर्नुभएको छ। यो ताल घरभित्र खोला घरभित्र सुकुम्बासी साथीहरूको बस्ती चाहिँ असाध्यै न्यून छ। यो मापदण्डभित्र त केही हुनुहुन्छ, उहाँहरू सबैलाई हामी आवश्यक व्यवस्थापन गर्छौँ र अहिले सुकुम्बासीहरूको बस्ती चाहिँ खोला घरभित्र चाहिँ असाध्यै न्यून छ र त्यसका लागि चाहिँ सम्बन्धित वडा अध्यक्षज्यूहरूले त्यसको व्यवस्थापन गरिसक्नु भएको छ भने ठुला संरचनाहरू, सामाजिक सङ्घ संस्थाका बिल्डिङहरू पनि यहाँ छन्, सबैलाई आफ्नो कुराहरू चाहिँ टाइममा हटाइदिनुहोस् भनेर हामीले भनेका छौँ र आजबाट जसले हटाइसक्नु भएको छैन त्यसलाई पनि हामीले हटाउने प्रक्रियामा लगाएका छौँ। केहीले हामीले 2 दिन 3 दिनमा हटाउँछौँ भनेर आज निवेदन पनि पेस गर्नुभएको छ। त्यसका बारेमा चाहिँ हामी अलि लचिलो पनि बन्छौँ, किन भन्दा चाहिँ त्यो पनि राज्यकै सम्पत्ति हो। तर यो चाहिँ अब यो बहाना चाहिँ अब नगर्नका लागि पनि अनुरोध गर्दै आज अँधेरी कुनाबाट एउटा टिम, बुढानीलकण्ठ मन्दिर अर्थात् फिर्के खोलाबाट फिर्के पुलबाट एउटा टिम र यहाँबाट अर्को टिम सुरु हुँदैछ र हाम्रो सबै तत्त वडाको वडा अध्यक्षज्यूहरू र महानगरपालिकाको सिङ्गो परिवार यी सबै 3 ठाउँमा लाएर हामीले यो सबै स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवीहरू, स्थानीय साथीहरू, होइन, जनसमुदाय सबै मिलेर यो फिर्केलाई चाहिँ आफ्नै बाटोमा हिँड्न दिउँ। त्यही अभियानमा चाहिँ हजुरहरूको सबैको साथ सहयोगको हामीले अपेक्षा गरेका छौँ र आज 10 बजीबाट सुरु गर्ने भनेको 10 बजे नै अब यो ठाउँबाट अगाडि यो ठाउँ यो पोइन्ट त यो जहाँ चाहिँ खोलामाथि नै हामी छौँ, खोला कहाँ छ भन्ने देख्नका लागि चाहिँ निकै नै मेहनत गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा अब योभन्दा अगाडिको सबै हटाउने र कुनै पनि दुर्घटना नहोस् भन्नका लागि चाहिँ प्राविधिक साथीहरूले पनि एकदमै ध्यान दिनुहुनेछ। सेफ्टीको कुराहरूलाई ध्यान दिएर यो प्रोसेस अगाडि बढोस् भन्ने म अनुरोध गर्न चाहन्छु र हजुर सबैको साथ सहयोगका लागि चाहिँ निवेदन गर्छु। हाम्रो वडा नम्बर 7 को अध्यक्ष।
नमस्कार। आज हामी पोखरा महानगरपालिकाले विशेष गरी फिर्के खोला घर हामी आज जसले फिर्के खोला घरमाथि अतिक्रमण गरेर बनाउनु भएको थियो त्यो हामी हटाउने अभियानमा छौँ। आज हामी लायन्स क्लबको ट्याक्कै फिर्केको पुलमाथि नै बसेर हामी यो कुरा गरिरहेका छौँ। हामी अहिले फिर्के खोला यहाँ बसिरहँदा फिर्के खोला घर कहाँ हो त नि भन्ने खोज्न पर्ने अवस्था छ। आज हामी पछाडि अगाडि 4-5 वटा डोजर चलिरहेको हामी देख्न सक्छौँ। यो विशेष गरी आज 3 ठाउँबाट महानगरपालिकाले अभियानको रूपमा लागेको छ। यो कार्यपालिकाले निर्णय गरेर सबै महानगरपालिकाका सबै अध्यक्ष कार्यपालिका सदस्यहरूलाई विभिन्न ठाउँमा चाहिँ कामको भाग बन्डा लगाएर, जस्तो यो वडामा यो ठाउँमा 8-9 वटा वडा अध्यक्षहरू र कर्मचारी र सबै साथ सहयोगले चाहिँ आज हामी यो काम गर्दैछौँ। आज नितान्त हामी आज फिर्के खोला घर मात्र खोज्छौँ र आज हामी विशेष गरी यो फिर्के खोला घरमाथि जसले एकदमै पक्की संरचना बनाएर बस्नुभएको छ ती संरचनामा पहिलो पटक डोजर चल्छ र अनि त्यो पछाडि यसको त्यो पछाडि हामी विशेष सुकुम्बासीको कुरा आएको छ। सुकुम्बासीको कुरामा हामी आज सुकुम्बासीको बस्तीमा हामी पुग्दैनौँ। उहाँहरूले हामी राज्यले हाम्रो यो ठाउँबाट हामीलाई कोही चलाइदियोस् र चलाइसके पछाडि हामी जुनै बेला पनि हामी यहाँबाट हट्न तयार छौँ भनेर प्रत्येक सबै वडाहरूमा यो कुरा आएको हुनाले मेरो वडा नम्बर 7 को हकको कुरा गर्नुपर्दा त्यहाँ 11-12 घर धुरी हुनुहुन्छ। हिजो एकजना चाहिँ मेरो एक ठाउँमा पनि जग्गा रहेको कुरा हिजो मात्र पुष्टि भएको छ। उहाँहरूलाई हामी वडाले नै जस्तो आज हामी मालपुरको अगाडिपट्टि ती सुकुम्बासीहरू त्यहाँ रहनु भएको छ, उहाँहरू वास्तविक सुकुम्बासी नै भएको अहिले चाहिँ हामीलाई पनि त्यो लागेको हुँदा आज हामी त्यो ठाउँमा पुगे पनि त्यो ठाउँमा डोजर चल्दैन, किनभने त्यो ठाउँमा हामी डोजर चलायो भने उहाँहरूको बेलुका रोटी रोजी नै खोसिने हुँदा विशेष गरी यिनै भवनहरू आज हामी 8-10 ठाउँका भवनहरू हान्छौँ र उहाँहरूलाई 2-4 दिनको समय दिइन्छ। त्यो समय दिइसके पछाडि हामी उहाँहरूको चाहिँ महान कार्यपालिका फेरि बस्छ। हामी 12 गते कार्यपालिका बस्दैछौँ। त्यो कार्यपालिकाले हामी विशेष निर्णय गरेर उहाँहरूलाई एकदमै सुरक्षित ठाउँमा चाहिँ हामी व्यवस्थापन गर्छौँ। उहाँलाई प्रति परिवार हामी 15,000का दरले दिन्छौँ र 5जनाभन्दा माथि हुनुहुन्छ भने 2,000 थप 2,000का दरले चाहिँ हामी उहाँहरूलाई व्यवस्थापन गर्छौँ। र हामी सबै फिर्के खोला घरको चाहिँ अहिले जति फिर्के खोला घर तोलिन्छौँ र त्यो पछाडि सिधै बस पार्क छ। बस पार्कको चाहिँ हामी सबै त्यो बस पार्कको लागि चाहिँ हामी त्यहाँ डोजर चलाउँछौँ। त्यो चलिसके पछाडि फिर्केको फेरि 6 मिटरको चाहिँ हामी मापदण्ड लिएर विशेष गरी यो फिर्के खोलाको चाहिँ के हो त नि, त्यसको परियोजना के हो त नि भनेर फिर्केमा रहनुहुने जति पनि यसका फिर्केका आसपासमा रहनुहुन्छ उहाँहरूसँग हामी बसेर साक्षात्कार गर्छौँ र योजना यो हो, परियोजना यो हो, त्यो फिर्केमा यो बन्दैछ भनेर हामी उहाँहरूलाई सबै कुराहरू प्रश्न बुझाउँछौँ। बुझाइसके पछाडि उहाँहरू अहिले स्वतःस्फूर्त रूपमा आफै हट्ने कुरा आएको छ। त्यसमा हामी सबैको साथ सहयोग र पोखरालाई हामी साँच्चीकै पोखरा बनाउने भने यो फिर्के खोला हामी सबैले धेरै पहिला खोज्नुपर्ने हो, तर अहिले हामी ढिलो भए पनि खोजिरहँदा सबैको साथ सहयोग हामीले पाएका छौँ र यो फिर्के खोलाले चाहिँ साँच्चीकै फिर्के खोलाको बाटो, फिर्के खोलाले आफ्नो हिँड्नुपर्ने र फिर्के खोलाले लिनुपर्ने चाहिँ फिर्के खोलाले लिइसके पछाडि मापदण्ड र महानगरपालिकाले बनाउन लागेको परियोजना अगाडि बढ्छ। यो एकदमै राम्रो र व्यवस्थित छ। केही समय के कसैलाई अप्ठ्यारो पर्न सक्छ, त्यो अप्ठ्यारो हामी सबैले हाम्रो अप्ठ्यारो हो भनेर हामी त्यसलाई सहजीकरण गर्न लाग्छौँ। त्यसकारण यसमा हामी सबैको साथ सहयोगको अपेक्षा गर्छौँ। धन्यवाद, नमस्कार।
ल धन्यवाद।
ए खोला यहाँ तल हो, खोलो यो तल हो। अरे खोला त यस्तोमा रहेछ है। आम्मा ए
अझ योभन्दा मुनि खोलो छ यो खोलो बढेर बेला यता आउँदैछ।
ए अब यस्तो पो रहेछ, हेर त ठाउँ हेर त। यो खोलै
पानी बगेको उता पानी कस्तो बगेको कि
खोलै बन्द गरिदिएको। ए अरे
होइन, योभन्दा अझ मुनि खोलो पानी बग्ने खोलो छ कि।
लु हेर त यस्तो है, खोलै बन्द छेकेको है, खोलै माथि नै रहेछ। अनि यस्तो गरेको अति गरेको त्यस्तो नि। ल हेर है, यो खोलै छ यो त यहाँ त। अँ यहीँबाट खोलो कि हेर्नु न, यहीँ छ कि खोला। कस्तो है, खोलै बन्द गरिदिने यार। अति नै गरेको हो कि, अति नै गरेको हो, अति नै गरेको हो कि यो त। ए खोलो यहाँ रहेछ नि त खोला। ए यहाँ छ खोलो, नाली जस्तै छ हेर, ड्याममै बन्द गरेको त नि। ल यो घर हेर्नु यस्तो।
भत्काउने कार्यक्रम भइरहेको हुँदा अनावश्यक मान्छेहरूले होहल्ला नगरिदिनु हुन, आफ्नो आफ्नो घरमा गइदिनु होला।
भत्कायो भने चाहिँ यहाँ भत्काउन होला त दाइ। अनि यो त हाम्रो पोखराको मान्छेहरू सोच्नु पर्ने हो नि त होइन? हो कि भन्नु न, तामाङमा भत्काइसक्यो त्यस्तो मान्छेले राजधानीमा होइन दाइ, यहाँ पोखरामा छोडिदिन्छ होला र मान्छे भयो दुई तिनजना त कतिजना मरे पनि भने भत्काउँदाखेरि मान्छेहरू मरे पनि भने तिन चारजना।
ऋण दिए सबैले। घर बनायो भने घरै भत्काइदियो, म कहाँ जानु?
अहिले चाहिँ खायो है चनालाई।
बागलुङ बसपार्कको फिर्के खोला।
गङ्गाजी।
कहाँ क्या नौको पिल्लर भयो नि कस्तो बलियो बनायो है, लास्ट बलियो भने हेर्न। देखिस् भाइ, इन्जिनियरले पास गरेको घर जस्तो नि त।